नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। तपाईलाई एउटा प्रश्न सोधौँ, चौतर्फी चर्चा गरिएको सहकारी घोटालामा रवि लामिछाने दोषी हुन् कि होइनन्? एउटा नेताको कुरा सुन्नुभयो भने एक थरीको जवाब पाउनुहुन्छ। सहकारी छानबिन समितिकै सदस्यकै बोली पनि फरक फरक नै छन्। यो त भएन, साह्रै दुविधामा परियो भनेर सञ्चार माध्यम निहाल्नु भयो भने पनि तपाईँ दुविधामै पर्नुहुन्छ। एउटा धारणा प्रश्न आउँछ, प्रमाणै प्रमाण भेटियो, रविले घोटाला गरे, उनी अब जेल जान्छन्, उनको र रासोपाको राजनीति सकियो। कतिलाई त लाग्छ ए हो कि के हो। फेरि अर्को चर्को बोली आउँछ, रविले सफाई पाए, ठुला दलको षड्यन्त्रबाट जोगिए, कङ्ग्रेसले सदनमै नक्कली प्रमाण देखाएछ, गगन थापा विश्वप्रकाश शर्मा पनि हारे। यी र यस्ता हल्ला र दलकै दोधारे नीति र सरकारको मौनताले आम नागरिक नै अलमलमा परेका छन्। सदन, सडक र संसार नै रवि लामिछाने दोषी हुन् कि होइनन् भन्ने अलमलमा पर्ने त्यो यथार्थ के हो, जसमा हामी आएका केही तथ्यलाई निहालौँ। अहिले एउटा बहस छेडिएको छ, प्रतिवेदनले रवि लामिछानेलाई क्लिन चिट दिएको हो कि दोषी ठहर गर्दै कारबाही सिफारिस गरेको। सिङ्गो रासोपा एक ढिक्का भएर क्लिन चिट पाएकोमा विजय उत्सव नै बनाइरहेको छ। सहकारीको रकम अपचलन गरेको भेटिएन भन्दै रासोपाका नेताहरू नरनदेखि नै बल निकालेर प्रतिवाद गरिरहेका छन्। तर छानबिन समितिका बहुमत सदस्यले रवि लामिछाने जीबी राईको घोटालामा साक्षी बनेको र उनले सहकारीबाट भित्राएको 65 करोड रविकै हस्ताक्षरबाट कारोबार भएको भन्दै सहकारी मात्रै होइन कि सङ्गठित अपराध, जालसाजी, कृत्यदेखि सम्पत्ति शुद्धिकरणसम्मका कानुन आकर्षित हुने भन्दै उनी जेल जानेमा ढुक्क देखिन्छन्। कङ्ग्रेसले दावी गरेको कानुन आकर्षित भए र रवि दोषी ठहर भए 8 वर्षसम्म जेल पर्छन्। के आफ्नो नेता 8 वर्ष जेल पर्ने पत्रमा शिशिर खनालले हस्ताक्षर गरे त? अहिले रासोपाले खुसियाली मनाए पनि गोर्खा मिडिया नेटवर्कको 15% जीबीको साझेदार रवि भएको उनले आफैले बयानमा स्वीकारेका छन्, जहाँ 65 करोड अपचलनमा उनीमाथि अनुसन्धान गर्ने आधार देखिन्छ। तर रोचक कुरा के छ भने आफ्नो राजनैतिक भविष्य नै दाउमा लगाएर प्रमाण बटुलेर समितिमै बुझाएका गगन थापा र विश्वप्रकाश शर्मा भने प्रतिवेदन आइसक्दा पनि प्रतिक्रिया विहीनै छन्। आफ्ना उपसभापति धनराज गुरुङ नै सहकारी प्रकरणमा तानिदिएपछि कङ्ग्रेस रक्षात्मक अवस्थामा पुगेको छ। अहिले गगन र रविको उत्कर्षमा पुगेको भिडन्त फेरि बल्झिएको छ। आज पार्टीको कार्यक्रममै रविले गगनलाई लपेटे, प्रमाणलाई परिणामको संज्ञा दिएर व्यङ्ग्य गर्दै दुई हात जोडिदिए। आखिर गगन र रविको यो भिडन्तमा जित कसको भयो त? भिड्नेहरूले कोहीले रवि बोक्लान्, कोहीले गगन बोक्लान्, तर राजनैतिक जानकारहरू भने उनीहरू जोक्कर भएको संज्ञा गरिरहेका छन्। शीर्ष नेतासँग भिड्नुपर्ने नेता आपसमा भिड्दा सहकारी प्रतिवेदन पनि उनीहरूकै भिडन्तमा च्यापिएको छ। अहिले गगन निकट स्रोतलाई आधार मान्ने हो भने रविलाई दोषीको ठाउँमा जिम्मेवार बनाउने शब्दमा जाल बुन्नु, रवि शेरबहादुर देउवाको पटक पटक भेट हुनु र गगन निकट मानिने बद्री पाण्डेलाई समितिबाट हटाउनुले कङ्ग्रेसले नै गगनलाई असहयोग गर्दा रवि चोखिएको बुझाइ छ। यता रवि र ओलीको मध्यरातको भेट, संवैधानिक परिषदको दोस्रो बैठकमा उपसभामुख देउवाको पक्षमा देखिनु, सदन, सहकारी र प्रधान न्यायाधीश छनौटमा ओली, देउवा र पुष्पकमल दाहाल प्रचण्ड बीच नै सहमति जुट्नुले प्रष्ट सङ्केत गर्छ कि रवि, धनराज गुरुङ र ऋषिकेश जस्ता राजनैतिक नेतृत्वलाई उन्मुक्ति दिन सरकारलाई लागिरहेको छ। अहिले बाहिर नआएको रोचक कुरा के छ भने गृहमन्त्री रमेश लेखक र रवि सहकारी प्रकरणमा दोहोरी खेलेका दुई पात्र नै अहिले मेलमिलापको अवस्थामा छन्। रविले जोगिनकै निम्ति रमेश लेखकसँग पटक पटक भेटेको र देउवाको फोर्स लगाएको भेटिन्छ। अहिले प्रतिवेदन कार्यान्वयन गर्ने भूमिकामा रहेका रविको प्रमाणै प्रमाण सदनमा छत्ताछुल्ल बनाएका गृहमन्त्री रमेश लेखक परीक्षाको घडीमा छन्। आखिर रविकै विरोध गरेर गृहमन्त्री बन्न पुगेका लेखकले प्रहरीबाट बयान गराएर रविलाई दबावमा मात्र राखेनन् कि रविले नै जीबीलाई भगाएको र मलेसियामा सेटल गराएको ब्रिफिङ गरेका उनले न जीबी झिकाउन ठोस पहल नै गरे न रविलाई कानुनी कठघरामै उभ्याए। आखिर रवि विरुद्ध आगो ओकलेका गृहमन्त्री लेखक किन पछि हटे? के यो प्रतिवेदन रमेश लेखकले कार्यान्वयन गराउने हिम्मत राख्छन्? उनको हातको प्रमाण समितिको प्रतिवेदनले अहिले उनी नेतृत्वको गृहको समेत परीक्षा लिइरहेको छ। अहिले विवाद भए जस्तै रवि दोषी हुन् कि निर्दोष, यसको निराकरण कसले गर्छ? के धनराज गुरुङमाथि समितिले भने जस्तै छानबिन हुन्छ?
आखिर प्रदेश सरकार र प्रहरीले जस्तै अब केन्द्रले पनि सहकारी ठगलाई जोगाउँछ? जीवी जस्तै 29 सहकारीका ठगहरूलाई विदेशबाट राज्यले कसरी झिकाउँछ? समितिको प्रतिवेदनले नै पीडितको पैसा कसरी फिर्ता गराउँछ? आखिर प्रतिवेदन आउँदा पनि रविले गगनमाथि नै किन प्रश्न गरे? रमेश लेखकप्रति उनको सद्भाव किन? छानबिन समितिमा रहेका कङ्ग्रेसका सदस्यले नै रविलाई जोगाउन सहयोग गरेका हुन्। रवि जेल जाने ठोकुवा गर्ने कङ्ग्रेस आफ्नै सत्ता हुँदा पनि किन अल्मलिरहेको छ? आखिर प्रचण्ड र ओलीले रविलाई जोगाएकै हुन्? आफ्नो सभापतिलाई कारबाहीको सिफारिस हुँदा पनि घन्टी घरमा किन उत्साह छाएको छ त? आजको एबीसी चेक यसैमा केन्द्रित छ। नेपाली राजनीतिमा दुई प्रभावशाली नेताहरू गगन रविको राजनीतिक भिडन्त झन्झन झाँगिँदैछ। उनीहरू एकले अर्कालाई दोषी करार गर्नेदेखि व्यक्तिगत रूपमा दुश्मनी बढाइरहेका छन्। राहदानी र नागरिकता प्रकरणदेखि रवि विरुद्ध जाई लागेका गगन सहकारी प्रकरणपछि त झनै आक्रामक रूपमा प्रस्तुत भए। लामो राजनैतिक पृष्ठभूमि भएका गगन र स्टन्ट गर्न माहिर रवि बीचको लडाईँ यो बिन्दुमा पुग्यो कि उनीहरू एकले अर्कोलाई राजनीति छोड्न चेतावनी दिन समेत सक्ने अवस्थामा पुगे। रवि र गगनको त्यो टसलको उत्कर्षले उनीहरू राजनैतिक संस्कारबाट समेत च्युत भएको देखिन्छ।
अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ।
मैले बुझेँ, मैले त चुनौती त मैले स्वीकार गरिहालेँ होइन, यो त सकिहाल्यो होइन। अब मैले कहाँ गएर भन्नु जाने, एक अब यो सिङ्गल सिङ्गल खेलौँ यो गरौँ भन्ने कुरा भएन होइन त। यो त कसरी जाने हो भने संसदीय मर्यादा, संसदीय व्यवस्था छ, संसदीय छानबिन समितिमा बसेर गरौँ भनेको चुनौती स्वीकार गरेको न हो।
राजनीतिक भविष्य दाउमा लागेका गगन रविको हार जितको छिनोफानो नहुने गरी किन प्रतिवेदन दोधारे आयो त? जेल हाल्ने र जोगिने दिनै गनेर बसेका यी दुई नेताको राजनीतिक टकरावको बिन्दु पनि सहकारी प्रकरणै बन्यो, जहाँ रवि दोषी ठहरिनेमा गगन ढुक्क थिए भने प्रमाण दिन नसकेकोमा रवि मक्ख देखिन्थे।
त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएकोले आएको होइन होला। गनौँ, दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, खरीले गनौँ, मसीले गनौँ, जेले गने पनि हुन्छ, फैसला आउने दिन गनौँ।
चाहिँ ऋण मागेको प्रमाण मसँग छ भन्ने कुरा आज 106 दिन भयो त्यो भनिएको, 106 दिनमा त्यो प्रमाण छ कि भनेर पनि मैले समितिमा सोधेँ, त्यो कुरालाई मैले आफ्नो कुरामा लेखेको पनि छु। त्यति प्रमाण दिइदिएको भए यति धेरै दुःख मैले गर्नै पर्ने थिएन, मैले राजनीति नै छोडिदिन्छु भनेर भनेको नै हुँ। मैले आज समितिमा आउँदासम्म पनि 106 दिन बित्दाखेरि पनि त्यही एउटा प्रमाण जुन मसँग छ भनेर दाबी गरिएको थियो र त्यो दाबी अनुसार मैले म राजनीति नै छाडिदिन्छु भनेर चुनौती दिएको थिएँ, त्यो प्रमाण आज 106 दिन हुँदा पनि मैले प्राप्त गर्न सकिनँ।
सदन र संसारमै प्रष्ट बोल्ने यी दुई नेताको भिडन्त सहकारी प्रकरण निम्तायो। यसैले निराकरण गर्ला भन्ने थियो, तर त्यसो भएन। तर आफूलाई निर्दोष र समितिबाट सफाई पाएको जोसमा रविको निशानामा फेरि गगन नै परे। समितिबाट सोचे जस्तो परिणाम नआएपछि प्रतिवेदन पेश गर्ने दिन गगन सदन त छिरे, तर प्रतिक्रिया भने जनाएनन्। आज रविले फेरि गगनले उनलाई देवताको उपनाम दिए झैँ दुई हात जोडी प्रणाम गर्दै प्रमाण कस्तो हुन्छ भन्ने धनराजको हेर्न भन्दै गगनलाई नै लङ्कारेका छन्, जबकि देउवा, रमेश लेखक र आरजुप्रति उनको मौनता रह्यो।
सरकारले रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला।
प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त हामीले भन्नु परेन होला नि। म कसैको कटाक्ष गर्न आएको होइन, तर छुस्स त दिनु पर्यो नि। मेरा मित्र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले हिजो बडो राम्रो सामाजिक सञ्जालमा लेख्नुभयो, म त्यसलाई आज कोट गरेर बिदा हुन्छु। प्रमाण छ, प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर छ। मेरो पनि प्रणाम छ उहाँलाई, मेरो पनि प्रणाम छ।
अहिले बाहिर चर्चामा आए जस्तै छानबिन समितिबाट गगन निकट मानिने बद्री पाण्डे झिकिएपछि रविसँगको यो लडाईँमा कङ्ग्रेसकै एक पक्षले गगनलाई धोका दिएको र जुटाएको प्रमाणमा समेत समितिमा अडान नलिएको गगन निकट नेताको बुझाइ छ। आखिर रविलाई कङ्ग्रेसले जोगाउन गगनलाई किन धोका दियो त?
अब कङ्ग्रेसमा गगन थापा चाहिँ घेराबन्दीमै छन्। अब कङ्ग्रेसको मैले चाहिँ निष्पक्ष भएर बोल्नुपर्दा भोलिको लिडरसिप गर्न सक्ने क्षमता भएको गगन जतिको मान्छे छैन देशको लागि भन्ने। अरू होलान् त्याग गरेका सिनियरहरू होलान्, त्यसले गर्दा त्यो ऊभन्दा सिनियरले उसलाई कसरी रोक्न भनेर एक किसिमको राजनीति भएको देखिन्छ र नेसनल राजनीतिभित्र पनि गगन थापालाई रोक्न ओली प्रचण्ड सबै आतङ्कितै भएको देखिन्छ। अब उनले जुन रूपमा एजेन्डा उठाए होइन, अब एजेन्डालाई बाजी नै मार्नुपर्ने कुरा थिएन, जित्ने र हार्ने कुरा होइन। गगनले उठाएको एजेन्डा ठिक हो, राजनीति छोड्छु भन्ने शब्दलोजीसँग मेरो पनि अस्वीकार छ। रविको एउटा केसमा राजनीति छोड्नु भन्ने कुरा हुने, तर उसले उठाएको कुरो सही हो। त्यो कुरालाई चाहिँ रवि आफू बच्नको लागि देउवा ओली सबै मिलाउन सफल भएको देख्छु मैले चाहिँ। किनभने जुन कुराहरू कतिपय कुराहरू आउने पुरै कुराहरू आएको छैनन्, त्यही भएर उनीहरू विजय उत्सव मनाइरहेछन् नि त।
र त्यसमा पार्टीको मुद्दा नै तिलाञ्जली दिन देउबा बाध्य बने।
अब देउबाजीका नि केही कमजोरी रहे अब यसभित्र।
प्रतिवेदन आएसँगै सहकारी अपचलनमा रवि दोषी रहेको वा नरहेको भन्दै यति बेला सार्वजनिक रूपमा पनि विवाद भइरहेको छ। रवि र उनका नेताहरूले रकम हिनामिनामा संलग्नता नरहेको पुष्टि भएको भन्दै निर्दोष रहेको दावी गरिरहेका छन्। जुन प्रतिवेदनलाई लिएर अहिले रासोपा र कङ्ग्रेसका दोस्रो तहका नेता बीच पनि भिडन्त जारी छ। रासोपा नेताहरूले सभापतिको बचाउमा उत्रिँदै रविले क्लिन चिट पाएको दावी गरिरहँदा कङ्ग्रेसका दोस्रो तहका नेता भने यस्ता गतिविधि र भनाई गैर जिम्मेवारीपनको पराकाष्ठा भएको बताउँछन्। अहिले रासोपाका स्वर्णिम वाग्ले र सुमना श्रेष्ठ जस्ता बुद्धिजीवी गनिएका नै प्रतिवेदन नै नहेरी रविको पक्ष पोषण गर्न हनुमान झै उत्रिएकोमा चौतर्फी आलोचना समेत भइरहेको छ।
जुन मूल आरोप लगाइएको थियो नि, सहकारीको पैसा व्यक्तिगत खातामा निजी कम्पनीमा ल्याउनमा रवि लामिछानेको भूमिका छ भनेर अब त्यो ठग जस्तो अप्रिय आरोप लगाएर हैन हाम्रो एउटा राजनीतिक प्यास्त्र नै छेडेर रासोपालाई क्षति गर्न सकिन्छ कि भन्ने जुन एउटा मकसदले यो राजनीतिक यो संसदीय समितिको माग गरिएको थियो पहिला, त्यो पूर्ण रूपमा खारेज भएको छ। त्यो तपाईहरुले चाहिँ राम्रोसित नोट गर्नुहोला। रकम आइसकेपछि गोर्खा मिडियामा एउटा अधिकारीको हिसाबले एउटा जिम्मेवारी कति वहन गर्ने, दायित्व कति हुन्छ भन्ने कुराको कानुनी निर्क्योल गर्दै हैन सामान्य अनुसन्धान लगायतका काम कारबाही गर्नको लागि नेपाल सरकारलाई सिफारिस गरेको छ। शिशिर खनालले बकाइदा यो स्वीकार्य छ हामीलाई भनेर सही गरेर निस्कनु भएको छ। हाम्रो त्यसमा विमति हुनेको भए हामी त्यसमा नोट अफ डिसेन्ट लेखेर निस्कने थियौँ, त्यो भयो। यो दुईटा कुरा एकदमै स्पष्ट छ।
सूर्य थापाजी जो चाहिँ यो छानबिन समितिको संयोजक हुनुहुन्छ, उहाँले संक्षिप्त प्रतिवेदन त्यहाँ पढ्नुभयो। त्यसको प्रतिवेदनको सम्पूर्ण कुराहरू चाहिँ अहिले चाहिँ पढेको छैन। सभामुखलाई उहाँले बुझाउनु भएको छ। सभामुखले के भन्नुभयो भने अब यो कार्यार्थ सरकारले यो प्रतिवेदनमा आएका कुराहरूलाई चाहिँ मध्यनजर राखेर त्यसलाई चाहिँ कार्यार्थ भनेर चाहिँ सरकारलाई हामी निर्देशन पनि दिइसकेको अवस्थामा कसरी उहाँले चाहिँ क्लिन चिट पाउनुभयो त्यो मलाई थाहा छैन। र एउटा कुरा त सूर्य थापाजीले स्पष्ट रूपमा त्यहाँ के भन्नुभयो भने गोर्खा मिडिया प्रालीले 85 करोड रुपियाँ सहकारीहरूबाट ल्याएको छ र अन्य कहीँबाट पनि ल्याएको छैन। भनेपछि गोर्खा मिडिया प्राली नै सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ भन्ने कुरा त त्यहीँ भन्नुभयो उहाँले। र सहकारीको सिओ भएर चाहिँ रवि लामिछानेजी त्यहाँ बस्नु भएको थियो गोर्खा मिडिया प्रालीमा, र सहकारीको चाहिँ मेम्बर होइन, गोर्खा मिडिया प्राली मेम्बर हो र उहाँ स्वयं म मेम्बर होइन भन्नुभएको छ। र सहकारीको पैसा मेम्बर बाहेकले चाहिँ लिनै पाइँदैन भनेपछि गोर्खा मिडिया प्रालीले चाहिँ सम्पूर्ण त्यो सञ्चालन नै र उहाँको तलब भत्तादेखि लिएर सम्पूर्ण कुरा चाहिँ सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ। र उहाँ चाहिँ त्यहाँको चाहिँ जिम्मेवारी तहमा रहँदा पनि पैसा आएको छ र त्यो लिनै नहुने, लिनै नमिल्ने पैसा लिएर उहाँले चाहिँ त्यो सञ्चालन गर्नुभएको छ, तलब भत्ता खानु भएको छ। अनि त्यो पैसा 85 करोड लिएर कहाँ कहाँ के के पुग्यो भनेपछि तैपनि हामी त चाहिँ दोषी हुँदै होइनौँ भनेर निर्धक्कपूर्वक घोषणा गर्दै हिँड्नुहुन्छ भने त त्योभन्दा चाहिँ अब गैर जिम्मेदार कुरा चाहिँ के हुनसक्छ।
आखिर 2000 लामो पृष्ठ समिति आखिर 2000 पृष्ठ लामो प्रतिवेदनमा लेखिएको के छ, जुन प्रतिवेदनलाई टेक्दै आफू अनुकूलको व्याख्या भइरहेको छ। प्रतिवेदनको परिच्छेद 18 मा रवि लामिछानेका सम्बन्धमा केही विषयहरू समावेश गरिएका छन्, जहाँ उनलाई कानुन अनुसार कारबाही गर्न सिफारिस गरिएको छ। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडियाको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू जीवी राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि सरकारलाई सिफारिस गर्ने भनिएको छ। जुन परिच्छेदले प्रष्ट बताउँछ उनी कारबाहीको भागीदार बन्नुपर्छ, जहाँ समिति सदस्य नै सहकारी अपचलनमा रवि दोषी रहेको निष्कर्षसहित कारबाहीको सिफारिस गरिएको भन्दै प्रतिवेदन लेखनको भाषामा नझुक्किन आग्रह गरिरहेका छन्।
दोषी देखेकोले कारबाहीको सिफारिस गर्ने हामीले भाषा राख्यौँ। हाम्रो सचिवालयले त्यो हामी सबैको एउटा हो नि त, दोषी देखेपछि त सिधा सिधा कुरा हो नि त।
दोषी देखिएकोले कारबाहीको लागि
हामीले दोषी देख्यौँ, उहाँको चाहिँ त्यस बेला थाहा छैन, अहिले आएर थाहा भयो भन्न मिल्छ त? गल्ती त भएकै रहेछ नि। उहाँले त्यो काम गर्ने बेलामा आज पो हामीले छानबिन गरेर थाहा भयो। यदि छानबिन समिति नबनेको भए त आज पनि उहाँ यसमा मैले गरेको छैन भनिराख्नुहुन्थ्यो। अनि हामीले पछि लास्टमा माइल भाषा लेखिदिनुहोस् न त, ठिक छ, अब यो सबै हो, मैले स्वीकारेँ भन्नुभयो उहाँले, त्यो रेकर्डेड छ फेरि, मैले स्वीकारेँ सबै हो, खालि रवि सरलाई त्यति बेला थाहा थिएन भन्ने मात्रै हो, अहिले आएर थाहा भयो। अहिले त राज्यको सबै संयन्त्र लाग्यो, हामी सबै लाग्यौँ र यो कुरा पत्ता लाग्यो। त हिजो त थाहा थिएन नि त, कहाँबाट ल्याउँथ्यो जीवीले, भक्काभकले पैसा ल्याउँथ्यो, भक्काभक रवि सरले कार्यक्रम सञ्चालन गर्नुभयो। अब कार्यक्रम पनि कतिसम्मको एग्रिमेन्ट गर्नुभएको थियो, कतिमा छोड्नुभयो त उहीँ जानुहोस् फेरि। आखिर त्यो रविको छविको के अरे त्यो जीवीको हामीले बाहिर सुनेको भनाइ चाहिँ यदि त्यो गोर्खा मिडियामा मेरो त्यत्रो पैसा नगएको मलाई म यस्तो स्थितिमा पर्ने थियो भन्ने पनि छ। अब गोर्खा मिडिया नेटवर्कमा काम गर्दाखेरि त्यत्रो त्यो बनाउँदाखेरि त्यो तामझाम सुरुको तपाईँले पनि देख्नु भएको थियो होला, त्यत्तिकै त भएन होला नि, पक्कै पनि बस्नुभयो होला, प्रोग्राम बनाउनु भयो होला, पैसा कहाँबाट ल्याउनु पनि भयो होला। उहाँहरू नेपाल ब्याङ्कमा 3 करोड कति 3 करोड कि समथिङ 25 करोड यस्तै 25 करोड कति लिन जाँदाखेरि त्यति पैसा मैले किन ल्याउने भनेर फर्कायो भन्नुहुन्छ फेरि आफैले उहाँले। भनेपछि प्लान त भयो, तर त्यो प्लानलाई हामीले कल्पना मात्रै गर्ने भयो कि प्लान कसले गर्यो, रविजीले गर्नुभयो कि जीवीले गर्यो भन्ने कुरा त हामीले कल्पनामा, त्यो कल्पना कुरा हामीले यहाँ लेख्न सकेनौँ। हामीले त फ्याक्ट के छ त्यो मात्रै देखाउने हो। अब त्यति बेला थाहा पाएन, अहिले थाहा पायो भने क्षम्य त हुँदैन। अनि हामीले त्यो कारबाहीको सिफारिस गर्ने बेलामा शब्दको कुरा मात्रै हाम्रो एकछिन छलफल हो। त्यसपछि हामीले राजनीतिक पनि हो, ल ठिक छ त तपाईँलाई अप्ठ्यारो पर्छ भनेदेखि हामीले त्यही भन्यो, नरम भाषा लेखौँ तर यसको स्पिड नछोडौँ भन्ने हो कि नरम भाषा त लेख्यौँ।
अलि नरम भाषा अनि
कानुनका जानकारहरू भने छानबिन समितिले दिएको प्रतिवेदनका आधारमै कोही दोषी वा निर्दोष नहुने बताउँछन्। रविले सहकारीबाट प्रत्यक्ष भुक्तानी नलिएकाले पनि उनलाई कारबाहीका लागि मुद्दा चलाउन यथेष्ट प्रमाण नपुग्ने कतिपय कानुनका जानकारहरूको दावी छ। अब सरकारले यस प्रतिवेदनलाई कसरी अगाडि बढाउँछ त्यसले नै उनको भविष्य निर्धारण गर्ने देखिन्छ।
अहिले चाहिँ के छ, यही प्रतिवेदनले उसले अपराध गरेको, यो गर्यो त्यो गरेको भन्ने कुरो चाहिँ कोर्टको जुरिडिक्सनमा इफेक्टिभ हुँदैन है। त्यो चाहिँ उहाँमाथि जाहेरी परेको छ र त्यो जाहेरीमा उहाँले कसुर गरेको देखिन्छ।
उहाँलाई चाहिँ कारवाही अगाडि बढ्छ। त्यो फेरि त्यो चाहिँ के छ भन्दाखेरि लिगल पोइन्ट अफ भ्यू अथवा हाम्रो लिगल प्रोसेसमै हुनुपर्छ क्या।
ए
पार्लियामेन्टमा के छलफल भयो भन्ने कुरो कोर्टलाई प्रभाव गर्न सक्दैन, अनुसन्धानमा प्रभावित हुन सक्दैन
भनेको त्यो गलत ढङ्गले ल्याएको पैसा प्रयोग गरेका कारणले होइन हो।
हो। अब हाम्रो कानुनले कुन कुन कार्य गर्दा अपराध हुन्छ, कुन कुन कार्य गर्दा अपराध हुँदैन भने हाम्रो प्रिन्सिपलली नै हुन्छ क्या। उसको चाहिँ इन्भल्भमेन्टलाई चाहिँ उसको त्यो जस्तै पैसा सहकारीबाट पैसा विनियोजित गर्ने अथवा सरकार कसैलाई दिएको कसैलाई निर्णयमा रवि लामिछाने छ कि छैन, रवि लामिछाने स्वयं चाहिँ आफूले त्यो पैसा चाहिँ के छ भन्दाखेरि भुक्तानी लिएको छ कि छैन, त्यो सबै अनुसन्धानको विषय हो क्या। त्यो अनुसन्धान गरेर चाहिँ के छ भने अहिलेसम्म यत्रो छलफल भयो होइन, त्यो अनुसन्धान गरेर एउटा चाहिँ होइन कोर्टमा लानुपर्ने भए अनुसन्धान गरेर लग्यो के छ सरकारलाई खुल्ला छँदैछ।
जस्तो
अब हिजो यो त के छ भने पोलिटिकल मान्छेमाथिको चार्जको क्वेसन हो, सर्वसाधारण त सबै जेल भरिन थाले होइन र, सर्वसाधारणहरू त सहकारीमा मुद्दा चलाएर सबै सहकारी होइन प्रहरीकै अनुसन्धान हो।
प्रहरीकै अनुसन्धानको भयो।
त्यस कारणले अहिले चाहिँ रवि लामिछाने चाहिँ नागरिकको हैसियतले मैले रवि लामिछानेलाई हामीले गृहमन्त्री पनि बिर्स्यौँ, उहाँ पत्रकार पनि, एउटा नागरिकले उनले अपराध गरेको छ, मुद्दा चलाउन प्रमाण यथेष्ट छ, मुद्दा चल्छ, छैन भने चल्न सक्दैन, कुरा त्यति त हो।
सहकारी प्रतिवेदन कार्यान्वयनमा प्रधानमन्त्री ओली र गृहमन्त्री लेखक परीक्षाको बिन्दुमा छन्। यो अब अरू प्रतिवेदन जस्तै दराजमा थन्किन्छ कि यसको अक्षरशः पालना गरी पीडितको रकम फिर्ता गराउने पथमा सरकार लाग्छ, त्यो त केही समयपछि थाहा भइहाल्छ। कङ्ग्रेसी नेताले रविलाई दोषी देखाएर उम्कने, रासोपाले धनराज देखाएर जोगिने, एमाले ऋषिकेश चोखो देख्ने, सबै दलका नेता सहकारी पीडितको रकम दुरुपयोग गरेको प्रष्ट आधार हुँदा हुँदै पनि दोषारोपण गर्दै एकले अर्कालाई जोगाउने खेलमा लागे। आर्थिक र सामाजिक सम्बन्धसँग जोडिएको सहकारी प्रकरण जुनसुकै बेला बल्झिने देखिन्छ, जहाँ पीडितले न्याय नपाए एउटा आन्दोलनको रूप लिने पनि प्रष्ट छ। एकै व्यक्तिको 45 करोड डुबेको देखि गरिबको पसिनाको मूल्य समेत सहकारीमै मिसिएको छ। यसलाई राजनीतिक मुद्दा बनाएर सामान्यकरण गरिए यो गम्भीर त्रुटि बन्न सक्छ। हवस् त, आजको लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।